मलाई पनि डर त लागिरहेको थियो, कतै मिस्टेक भएर आउट हुने कि भनेर। लास्टमा अर्गनाइजर चोइस हुँदा आफूलाई एकदम खुसी भएर लाग्यो।
फर्स्ट जित्छु भने जस्तो लागेको थिएन तपाईँलाई?
लागेको थियो, पछि थियो नि क्वेसन राउन्डको होप हुने, त्यस्तो होपलेस भयो त्यस्तो।
यो पछि अब फेरि अर्को ठुलो इभेन्टमा सायद म भाग लिन चाहन्छु होला। अब यसमा सेकेन्ड भयो भने अर्कोमा चाहिँ म जे होस् विनरकै लागि लड्नेछु। त्यही
मेरो त बच्चादेखि त्यही हो। अब त्यही एब्रोड चाहिँ जान्न म, यहीँ बस्ने सोच छ मेरो। अब त्यही फिल्म इन्डस्ट्रीमा लाग्ने सोच छ मेरो चाहिँ।
खुसी लागेको थियो अनि एकातिर दुःख पनि थियो फर्स्ट भइनँ भनेर होइन।
स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
हामी सबभन्दा पहिले परिचयबाट जान्छौँ, यताबाट जाउँ न है।
मेरो नाम विप्लव चौधरी, नयाँ बानेश्वरबाट।
कुन टाइटल जित्नु भएको?
And I won the title of second runner up in Inter College 2019.
मेरो नाम चाहिँ आरोही श्रेष्ठ, बसोबास चाहिँ अहिले म छाउनीमा गरेर आइरहेकी छु। मैले चाहिँ सेकेन्ड रनअपमा।
My name is Susmita Shrestha from Bhaktapur. अनि मैले चाहिँ organizer choice Mister and Miss Inter College 2019। अब
मेरो नाम सुलभ सिंह थापा हो, म बानेश्वरमा बस्छु। मैले अर्गनाइजर चोइस टाइटल जितेको
ओके, यहाँहरूले पहिला पनि यो खालको प्रोग्रामहरूमा पार्टिसिपेट गर्नुभएको थियो कि थिएन? थिएन।
छैन।
थिएन,
फर्स्ट टाइम हो।
हजुर,
फर्स्ट टाइममै एक एकवटा टाइटल जित्नु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदमै खुसी,
रमाइलो, खुसी छु,
खुसी लाग्यो।
खुसी हुनुहुन्छ?
रमाइलो। हजुर।
एक्साइटेड, खुसी नेक्स्टको लागि।
खुसी, एक्साइटेड। ओके, कतिको गाह्रो हुँदो रहेछ यो मोडलिङ क्षेत्रमा यो प्रवेश गर्नुको लागि? यो त तपाईँहरूको फर्स्ट खुड्किला हो होइन, कतिको गाह्रो भयो? म यताबाट जान चाहन्छु, सिङ्गल सिङ्गल एन्सर दिन्छु है त।
गाह्रो त फर्स्टमा गाह्रै थियो। अनि जे होस् अर्सु महर्जन सर हुनुहुन्थ्यो हाम्रो कोरियोग्राफर, अनि उहाँले चाहिँ अब जे होस् रमाइलो पारामा सिकाउनुहुन्थ्यो यस्तो यस्तो। अनि त्यसपछि रमाइलो लाग्न थाल्यो। अनि
तपाईँलाई चाहिँ कतिको गाह्रो भयो?
ठिकै, मेरो यो फर्स्ट इभेन्ट हो, सो फर्स्टमा त डर लागेको थियो के गर्ने होला, कस्तो गर्ने होला। अर्सु महर्जन सरले सपोर्ट गरिदिनु भयो, एकदम धेरै खुसी लाग्यो।
तपाईँलाई?
मलाई पनि फर्स्टमा गाह्रो भइरहेको थियो। अनि म आउँदा चाहिँ पहिला नयाँ नयाँ साथीहरू थियो, अनि उहाँहरू चाहिँ अब फ्रेन्डली हुनु चाहिँ नयाँ डर थियो। अनि पछि आर्ट्स मर्जन एकदम फ्रेन्डली भएर अनि हामीलाई सिकाउनुमा त्यसपछि सजिलै भयो।
ओके, तपाईँलाई कस्तो लाग्यो?
फर्स्ट फर्स्टमा नर्भस त्यस्तै त हुन्छ। अब सबजना अवनिस हाम्रो दाइहरू सबजना फ्रेन्डली भइसिन्छ, अनि त्यही भएर सजिलै पछि त कन्फिडेन्स बढ्ने।
ओके, यहाँनिर मैले जोड्न चाहेँ सम्पूर्णलाई फर्स्ट टाइटल विनरै हौँ भन्ने हुन्छ, हुन त यो पनि विनरै हो होइन। जतिजना पार्टिसिपेट हुनुहुन्थ्यो तपाईँहरू, जतिजना पार्टिसिपेट हुनुहुन्थ्यो सबैलाई जितौँ भन्ने हुन्थ्यो होइन। तपाईँहरूको नाम फर्स्टमा नआउँदै होइन, म यताबाट जान चाहेँ होइन, जस्तो अर्गनाइजर चोइस भनेर तपाईँको नाम आउने बित्तिकै तपाईँलाई कस्तो महसुस भएको थियो?
हजुर, मलाई एकदम खुसी लागेको थियो। अब फर्स्ट टाइटल
उतातिर फर्स्ट भइन भन्ने चाहिँ पीडा थियो कि थिएन?
त्यो पनि थियो, तर जे भए पनि जितेँ नि मैले त्यो।
एउटा चाहिँ जितेँ भन्ने थियो, यता तपाईँलाई कस्तो थियो?
मलाई पनि डर त लागिरहेको थियो, कतै मिस्टेक भएर आउट हुने कि भनेर। लास्टमा अर्गनाइजर चोइस हुँदा आफूलाई एकदम खुसी भएर लाग्यो।
फर्स्ट जित्छु भने जस्तो लागेको थिएन तपाईँलाई?
लागेको थियो, पछि थियो नि क्वेसन राउन्डको होप हुने, त्यस्तो होपलेस भयो त्यस्तो।
ओके, तपाईँलाई पनि फर्स्ट हुन्छु भन्ने त थियो होला, त्यसैको लागि नै मेहनत गर्ने हो होइन। सेकेन्ड भएको छ, यो पनि विनरै हो, तैपनि सेकेन्ड रनर अप भइहाल्छ, यो पनि विनरै हो, तर पनि कस्तो भयो सेकेन्ड रनर अप भनेर बोलाउँदाखेरि चाहिँ कस्तो लाग्यो?
खुसी लागेको थियो अनि एकातिर दुःख पनि थियो फर्स्ट भइनँ भनेर होइन। खुसी छु।
तपाईँलाई कस्तो लाग्यो?
म त अब फर्स्टकै लागि ट्राई गरेको थिएँ, जे भयो नि अब नाम निस्के अरे अब सेकेन्ड भयो नि अब त्यसमै अब भयो नि अब त्यसमै भयो नि सन्तुष्ट हुनु पऱ्यो।
नाम आयो, खुसी लाग्यो।
अनि त्यति खुसी लागिरहेको त्यति नै।
ओके, के छ फ्युचर प्लान के छ? म यतैबाट जान चाहेँ, फ्युचर प्लान के छ यो मोडलिङमा? अब एउटा त टाइटल जित्नुभयो, जिम्मेवारी थपियो होइन, अब यो पछि चाहिँ भविष्यमा के गर्ने विचार छ तपाईँको?
अब यो पछि अब फेरि अर्को ठुलो इभेन्टमा सायद म भाग लिन चाहन्छु होला। अब यसमा सेकेन्ड भयो भने अर्कोमा चाहिँ म जे होस् विनरकै लागि लड्नेछु। त्यही।
तपाईँको
म नि अब यस्तो यस्तो इभेन्टमा जोइन गर्छु, सकेसम्म विनर हुने कोसिस गर्छु।
फिल्मतिर के छ इन्ट्रेस्ट तपाईँहरूको? मोडलिङबाट आउँदाखेरि त फिल्म खेल्ने पनि हुन्छ नि होइन, के छ
हजुर, फिल्मतिर नि छ छन चाहिँ, बट फर्स्टमा म विनरको ट्रफी लिन्छु, त्यसपछि।
तपाईँको फ्युचर प्लान?
अब पछि अब मलाई चाहिँ एकदम इन्टरनेसनल मोडल हुने सोच छ, त्यसको लागि हेर्छु भन्ने छ। अनि ट्रफी जित्छु।
मेरो त बच्चादेखि एम मुभी स्टार फिल्म खेल्ने थियो, त्यही हो।
तपाईँलाई चाहिँ के छ, के फिल्म खेल्नको लागि पहिलो पहिलो
अब बिस्तारै गर्छु म त्यसमै, त्यही हो।
बिस्तारै।
हजुर।
अनि तपाईँहरू एकअर्कालाई चाहिँ कतिको चिन्नुभयो उसको टाइममा, ट्रेनिङको टाइममा कतिको नजिक हुनुभएको छ एकअर्काप्रति साथीभाइहरूसँग?
नजिकै नजिकै
एकदमै नजिक छ।
नजिकै छौँ, एकदमै फ्रेन्डली हुनुहुन्छ सबैजना।
फ्रेन्ड।
सबैजना फ्रेन्डली हुनुहुन्छ।
हजुर, सबैजना।
यहीँबाट तपाईँहरूलाई भविष्यमा मोडलिङ क्षेत्रमा गइरहनको लागि परिवारबाट चाहिँ कस्तो सपोर्ट छ? होइन, अहिले तिमी भर्खर 11 12 पढ्दैछौ, यतिखेर चाहिँ तिमीलाई जे मन लाग्छ गर, त्यसपछि अब +2 सकाएर ब्याचलर सकिसकेपछि बल्ल करियर स्टार्ट गर्ने हो नि त खास गरी नर्मल्ली होइन। त्यो बेलामा चाहिँ होइन तिमी त विदेश पढ्न जानुपर्छ या अर्कै बाटो अप्नाउनुपर्छ भन्ने खालको छ कि के छ? परिवारबाट कस्तो माहौल छ? सिङ्गल सिङ्गल एन्सर चाहेँ मैले।
सपोर्ट त फुल सपोर्टै छ, परिवारबाटै सपोर्ट छ। त्यही पनि अब बाहिर जाने सोच छ मेरो चाहिँ, आइएल्स गरेर, त्यही आइएल्स गरेर आएको छ अहिले, त्यही हो।
योबाट मात्रै हुँदैन भन्ने खालको लागिरहेको छ तपाईँलाई जे होस् भित्रबाट।
त्यही हो।
तपाईँको चाहिँ के छ?
मेरो नि प्यारेन्ट्सबाट त फुल सपोर्ट छ होइन, सपोर्ट गर्नुभएको छ, एकदम धेरै राम्रो छ, गर्दै जा, राम्रो हुन्छ भन्छ। बट मलाई चाहिँ के लाग्छ, अब यो यतिले मात्रै मेरो करियर त पक्कै पनि बन्दैन, अघि बढ्नु पऱ्यो होइन। सायद होप म पनि आउट कन्ट्री जान्छु।
तपाईँको के छ?
मेरो पनि एकदम फुल सपोर्ट गर्नुभएको छ फ्यामिलीले, अझै यस्तै गरेर राम्रो नाम कमाऊ भन्नुभएको छ। ड्याडी मम्मीको के नामहरू अब विश्वभरि चिनाउने चाहिँ मेरो इच्छा छ ड्याडी मम्मीहरूको।
सपोर्ट छ।
अनि म पनि आफ्नो पढाइ सँगसँगै आफ्नो यो करियरलाई नै अगाडि बढाउँछु भन्छु।
यसको लागि एब्रोड लानुहुन्छ कि हुँदैन? आफूलाई
अब्रोड पनि त्यो पनि ट्राई त गर्छु।
गर्नुहुन्छ।
हजुर।
तपाईँको चाहिँ के छ?
मेरो त बच्चादेखि त्यही हो। अब त्यही एब्रोड त जान्न म, यहीँ बस्ने सोच छ मेरो। अब त्यही फिल्म इन्डस्ट्रीमा लाग्ने सोच छ मेरो चाहिँ।
यो ए तपाईँ कुन लेभल पढ्दै हुनुहुन्छ?
म अहिले प्लस टूमा हो।
+2 सक्नुभयो?
होइन, अहिले 12मा हो म।
12 भनेपछि 12 पछि चाहिँ तपाईँ फिल्मतिर ट्राई गर्नुहुन्छ। ओके, फिल्म लाइनमा गएर।
तपाईँको चाहिँ इच्छा फिल्म खेल्ने भनेपछि तपाईँलाई सबैभन्दा हुन्छ नि फिल्म लाइनमा यसको चाहिँ मलाई एकदम धेरै मनपर्छ या यो फिल्म चाहिँ मलाई एकदम धेरै मनपर्छ भन्ने के कुनै छ?
मलाई त्यस्तो आयुष्मान देशराज जोशी मनपर्छ मलाई एकदम।
के मनपर्छ उहाँको?
उहाँको हाइट अनि लुक्स।
हिरोइनहरू कोही मन पर्दैन?
स्वस्तिमा खड्का।
सुस्ती खड्का मनपर्छ?
फर्स्टमै तपाईँलाई फिल्ममा अफर गरियो भने कुन चाहिँ हिरोइन होस् जस्तो लाग्छ तपाईँको?
त्यो स्वस्तिमा खड्का।
आफ्नै होइन होइन फिल्म स्टार होइन, तपाईँको यहाँ भएको जुन साथीहरू हुनुहुन्छ नि तपाईँको आफ्नै होइन, आफैसँग टाइटल विनरलाई चुज गर्नुहुन्छ कि या अरू पिआरको रूपमा कसलाई चुज गर्नुहुन्छ?
हजुर।
उहाँ भयो भने चाहिँ बेस्ट हुन्थ्यो भन्ने खालको
जो भए नि हुन्छ अब त्यो त फर्स्टमा त, अनि त्यही त हो।
होइन, यहाँबाट चुज गर्नुपर्ने भयो भने चाहिँ कसलाई चुज गर्नुहुन्छ?
म अब खै थाहा छैन।
थाहा छैन।
अनि एउटा क्वेसन गरौँ है, जस्तो यो हामी चारजना हुनुहुन्छ होइन, चारजनामा सबैभन्दा फन्नी चाहिँ को हुनुहुन्छ?
उहाँ
ऊ
रमाइलो गर्नुहुन्छ,
सुस्मिता।
छ, ऊ छ।
कस्तो खालको रमाइलो गर्नुहुन्छ उहाँले चाहिँ?
एकदम धेरै अब कस्तो फ्रेन्डलीमै होइन, हरेक कुरामा रमाइलो हुन्छ। अब हिँड्न आएन हिँड्न आएन भने नि यसरी हिँड्छ, कमेडी हरेक कुरामा कमेडी भइबस्छ।
जिस्किनु हुन्छ, यस्तो यस्तो जिस्किनु हुन्छ क्लासमा, यस्तो यस्तो रमाइलो गराउनुहुन्छ यस।
गुड सेन्स अफ ह्युमर छ।
हजुर।
तपाईँहरूलाई के लाग्छ जसले टाइटल जित्नु भएको छ उहाँहरूले डिजर्भ गर्नुहुन्थ्यो त्यो कारणले जित्नु भएको छ जस्तो लाग्छ कि काहीँ काहीँ होइन उहाँहरूभन्दा चाहिँ म चाहिँ डिजर्भ गर्थेँ कि भन्ने के छ?
त्यस्तो छैन, अब सबैले मिहिनेत गरेको, अब उनीहरूको अब धेरै भयो होला, राम्रो भयो त्यसैले जितेको होला, त्यही हो।
एउटा नेगेटिभ क्वेसन सोध्छु मैले होइन, यो लाइनमा तपाईँहरूको आउने बेलामा धेरै सुनिन्छ होइन, धेरै यसरी मोडलहरूसँग कुराकानी गर्ने क्रममा कतिजनाले भन्नुहुन्छ क्या टाइटलको लागि चाहिँ अलिकति यसो पैसा सहयोग गर होइन, इभेन्ट अलिकति घाटामा जाँदैछ हेर, अलिकति पैसा गऱ्यो भने चाहिँ म तिमीलाई टाइटल दिन्छु या तिमी प्राइज मनी देऊ म तिमीलाई टाइटल दिन्छु भन्ने खालको हुन्छ अरे। तपाईँहरूको अर्गनाइजरले यस्तो खालको अफर दिनुभयो कि भएन?
त्यस्तो छैन, यो एकदम धेरै राम्रो छ यो फेसन फ्याक्ट्री चाहिँ है, मलाई नि राम्रो लागेरै जोइन गरेको हो।
त्यस्तो केही छैन।
उहाँहरू अगाडि नै भएको भएर त्यस्तो लागेको छैन भने त होइन नि?
त्यस्तो होइन, त्यस्तो होइन,
भनेपछि नयाँ आउनेहरूले फेसन फ्याक्ट्री लाई प्लेटफर्म बनाएर आउन चाह्यो भने एकदम राम्रो छ।
एकदम राम्रो छ, Welcome, एकदम धेरै राम्रो छ, आउन
एकदम राम्रो हुन्छ।
नराम्रो चाहिँ के छ भनिदिनु नि त अर्गनाइजरहरूको।
सक्नुहुन्छ।
नराम्रो त केही पनि हुनु, उहाँहरू फ्रेन्डली हुनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ।
अर्गनाइज केही पनि होइन, फ्रेन्डली हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, यो भएन यो भएन एनी टाइम भनिदिइ बस्नुहुन्छ होइन, टाइम दिनुहुन्छ, फुल टाइम दिनुहुन्छ।
ओके, अन्त्यमा तपाईँहरूले टाइटल जितिसकेपछि तपाईँहरू जस्तै भोलिको दिनमा मोडलिङ क्षेत्रमा आउन चाहनेहरू होइन, या नचाहने तर तपाईँहरूलाई हेर्न मन पराउनेहरू होइन, तपाईँहरू त अब आज भोलि हुँदै सेलिब्रेटी हुँदै जानुहुन्छ, बाटोमा हिँड्दा चिन्न थाल्छन् होइन, अब उहाँहरूको लागि चाहिँ ब्याट्री त्यसले खिचिराख्नुहोस् है, उहाँहरूको लागि चाहिँ तपाईँहरूले के म्यासेज दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। यो फेसन फ्याक्ट्री चाहिँ एकदमै धेरै राम्रो छ होइन, आउन सक्नुहुन्छ, welcome. अनि यसमा चाहिँ एकदमै राम्रो, अब कोरियोग्राफर हेर्नुहोस्, एनी टाइम सपोर्ट गर्नुहुन्छ, टाइम दिनुहुन्छ एनी टाइम। अब हरेक टाइममा यो भएन यो भएन भनिदिइबस्नुहुन्छ, हाम्रो गल्तीहरू भनिदिइबस्नुहुन्छ, सजिलो हुन्छ हामीलाई। अब हामीलाई चाहिएकै त्यही होइन, कसैले गल्ती भनिदियोस्, अब बल्ल न हामीलाई थाहा हुन्छ, ठिक छ तिम्रो यति भन्न पुग्दैन नि त, अब हाम्रो केही गल्तीहरू हुनसक्छ, त्यो भएन, वाक भएन तिम्रो, अब ह्यान्ड भएन, यो सब भनिदिनुहुन्छ, फुल सपोर्ट हुनुहुन्छ। Welcome fashion फ्याक्ट्रीमा,
okay, सबैजनाले सिङ्गल सिङ्गल म्यासेज दिन सक्नुहुन्छ है त?
फेसन फ्याक्ट्रीको लागि।
होइन, सबै व्यक्तिहरूको लागि फेसन फ्याक्ट्री त भइ नै सक्यो होइन, त्यो सँगसँगै
म चाहिँ दिन चाहन्छु एउटा मेसेज। अब हाम्रो नेक्स्ट इभेन्ट भइरहेको फेसन फ्याक्ट्रीको ग्रेस अफ सगरमाथा भन्ने, अब इन्ट्रेस्टेड पिपलहरूले अब अप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ इन्टरनेसनल इभेन्ट टाइपकै हो। तपाईँले अब टप 5मा पनि छिर्नुभयो भने इन्डोनेसिया, सिङ्गापुरमा अब रिप्रेजेन्ट गर्न सक्नुहुन्छ नेपाललाई। त्यही हो, अफरहरू पनि धेरै छ यसमा, मुभी अफरहरू पनि छ। अब त्यही हो, इन्ट्रेस्टेड हुनुहुन्छ भने अब अप्लाई गर्नु।
welcome आउन सक्नुहुन्छ।
तपाईँको के छ मेसेज?
हजुर, यहाँ एकदम राम्रो छ, आउनुहुन्छ, welcome.
तपाईँ
फेसन फ्याक्ट्री एकदम राम्रो छ, हाम्रो कोरियोग्राफरहरू, सिओ दाई सबजना एकदम फ्रेन्डली भइसिन्छ, आइसक्यो, एकदम राम्रो छ, welcome छ।
त्यो सँगसँगै तपाईँहरूलाई हेर्न चाहने दर्शकहरूलाई पनि
पहिला आफूहरू कस्तो थियो होइन, आफूहरू कस्तो हुनुहुन्थ्यो र अहिले आफूहरू कस्तो हुनुभयो या के डिफ्रेन्स भएको छ यो यसमा चाहिँ पार्टिसिपेन्ट भइसकेपछि के डिफ्रेन्स आएको छ?
भइसकेपछि हो त्यो चाहिँ म्यासेज दिनु कि
यसमा चाहिँ एकदमै धेरै डिफ्रेन्ट लुक भयो, वाक भयो होइन, हरेक कुरामा डिफ्रेन्ट आएको छ। जस्तो म पहिले यसरी बोल्न सक्दिनँ थिएँ, यहाँ आएर एकदम धेरै बोल्न जानेकी छु होइन, हरेक कुरा बुझेकी छु, खुसी लाग्छ, आउन सक्नुहुन्छ, एकदम धेरै राम्रो छ, welcome.
Dressing सेन्सहरू सिकिन्छ नयाँ नौलो, हेयर स्टाइलहरू सिकिन्छ। अब हिँड्ने सिक्ने, अब यसो जे होस् आफै पपुलर टाइपकै फिल भइन्छ, त्यस्तै हो।
पपुलर भइसके जस्तो फिल हुन्छ।
त्यस्तै।
ओके, तपाईँको तर्फबाट के छ त?
मलाई चाहिँ पहिला
कतिको चेन्जेस आए ती चिजहरू?
पहिला चाहिँ मलाई मान्छेहरूसँग बोल्न एकदम डर लाग्थ्यो, अनि अहिले चाहिँ त्यति लाग्दैन, अहिले चाहिँ बोल्न सक्छु जस्तो लाग्छु।
Thank you,
अनि त्यसपछि अब हामीलाई चाहिँ अब केटी मान्छे हो, अब छोटो छोटो कपडा लाउँदा एकदम लाज लाग्थ्यो पहिला, अनि अहिले चाहिँ त्यो यता आउँदा चाहिँ ड्रेसअपहरू त्यस्तै गर्नुपर्ने रहेछ, अनि हामीले अहिले त्यस्तो लाग्दैन। अनि एकदम राम्रो छ यो फेसन फ्याक्ट्री चाहिँ, यहाँ आउनुभएछ हजुरहरूले धेरै धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अनि यो केलाई अब हामी मोडलिङलाई नराम्रो भन्छौँ, तर त्यस्तो छैन यो भित्र, जब आफू छिरिन्छ त्यसपछि मात्र मान्छेले जे पनि भनेर हावा कुरा लगाइदिन्छ, तर त्यस्तो छैन। अनि यहाँ आउनु, हजुरहरूले धेरै कुरा सिक्नुहुन्छ।
ओके, सुलभजीको के छ म्यासेज?
हजुर, मेसेज अब त्यही वाकहरू इम्प्रुभ भएको छ, अलिक कन्फिडेन्स बढेको छ मेरो, ड्रेसिङ सेन्सहरू भयो, त्यही हो।
ओके, तपाईँहरूको जुन समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको ब्राइट फ्युचरको लागि हामीले कामना पनि गर्दछौँ। तपाईँलाई फिल्म स्टारको रूपमा देख्नलाई, तपाईँहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ भने फिल्म स्टारको रूपमा देख्नलाई र आफूले चाहेको क्षेत्रमा एकदमै उच्च सफलता मिलोस्, शुभकामना छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।